विश्व फुटबलका दुई सुपरस्टार लियोनल मेस्सी र मोहम्मद सलाह आज आमने सामने हुँदैछन्। के विश्व च्याम्पियन अर्जेन्टिनाले क्वार्टर फाइनलको यात्रा तय गर्नेछ कि इजिप्टले अर्को इतिहास उलटफेर गर्नेछ? फिफा विश्वकप 2026 को अन्तिम 16मा अर्जेन्टिनाले केप भर्डेलाई 3-2 ले हराउँदै यो चरणमा प्रवेश गरेको हो। उता इजिप्टले अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै पहिलो पटक विश्वकपको अन्तिम 16मा स्थान बनाएको छ। त्यसैले दुवै टोली उच्च आत्मविश्वासका साथ मैदान उत्रनेछन्। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी प्रतियोगितामा उत्कृष्ट लयमा छन् र टोलीको सबैभन्दा ठूलो आशा हुन्। इजिप्टका मोहम्मद सलाह आफ्नो गति, अनुभव र निर्णायक पास मार्फत कुनै पनि बेला खेलको दिशा बदल्न सक्ने खेलाडी हुन्। यी दुई स्टार बीचको भिडन्त नै खेलको मुख्य आकर्षण रहेको छ। कागजमा अर्जेन्टिना बलियो देखिए पनि नकआउट चरणमा फुटबलको सानो गल्ती पनि महँगो पर्न सक्छ। अर्जेन्टिनाको जित्ने सम्भावना करिब 75% देखिरहँदा इजिप्टको 25% देखिएको छ। अब हेर्न बाँकी छ अनुभवले जित्छ कि इतिहास लेखिन्छ। तपाईहरूलाई यी दुई बीचको टिम कसले जित्ला र क्वार्टर फाइनलमा प्रवेश गर्ला, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।